हेलो, नमस्ते, welcome to Next Step Austria। आजको भिडियोमा चाहिँ हामीले अस्ट्रियन युनिभर्सिटीमा कसरी एप्लाई गर्ने, एडमिसन डेडलाइनहरू कहिले कहिले रहेको छ, आफ्नो कोर्सहरूमा स्कलरसिप कतिको पाइन्छ र फन्डिङहरूको के के केसेसहरू रहेको छ र प्लस एप्लाई गर्दै हुनुहुन्छ भने इन्ट्रा र भिजाको रिक्वायरमेन्ट के के छ, यो सबै हामीले आजको भिडियोमा कभर गर्छौँ। र यो भिडियो चाहिँ पार्ट 2 रहेको छ, किनभने हामीले पार्ट 1 भिडियोमा चाहिँ अस्ट्रियामा युनिभर्सिटीहरू कसरी सर्च गर्ने, त्यो आइदर पब्लिक युनिभर्सिटी होस् या प्राइभेट युनिभर्सिटी होस्, आफ्नो युनिभर्सिटी कसरी सर्च गर्ने र सर्च गरेको युनिभर्सिटीमा आफ्नो कोर्स कसरी फाइन्ड गर्ने भन्ने चाहिँ हामीले पार्ट 1मा कभर गरिसकेको छौँ। र त्यो भिडियोको लिङ्क चाहिँ म लास्टमा राखिदिएको छु, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। सो now अहिलेको लागि let's get into video and discussion admission, application, scholarship, funding, entry and visa। सुरुमा चाहिँ हामीले गुगल क्रोममा स्टडी इन अस्ट्रिया भनेर टाइप गर्छौँ। त्यो टाइप गरिसकेपछि स्टडी इन अस्ट्रियाको पेज खुल्छ। त्यहाँनिर यो फर्स्टवाला हजुरले क्लिक गर्नुपर्छ र क्लिक गरिसकेपछि चाहिँ हामी यसको पेजमा पुग्छौँ। सुरुमा यहाँनिर लेखेको छ यहाँनिर एक्सेप्ट अल गरिसकेपछि पब्लिकेसन्सहरू छ, कन्ट्याक्ट, इभेन्ट, प्रेसहरू छ। यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट अप्सनहरू छ। यदि हजुरलाई पढ्न मन छ भने चाहिँ studies, education, work, why Austria भनेर चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ अफिसियल वेबसाइट हो। हामीले अघिल्लो भिडियोमा चाहिँ यो फर्स्ट थ्रीवटा टपिकको बारेमा डिस्कस गरेका थियौँ। आज भने हामी application and admission, scholarship and funding, entry and भिजाको बारेमा चाहिँ डिस्कस गर्नेछौँ डिटेलमा। सुरुमा चाहिँ एप्लिकेसन एन्ड एडमिसनमा चाहिँ हामीले क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यसको पेज खुल्छ अनि कन्ट्याक्ट इन्फर्मेसन चाहिएको छ भने चाहिँ हजुरले यी लिङ्कहरूमा क्लिक गर्न सक्नुहुन्छ। होइन भने चाहिँ यहाँनिर एप्लिकेसन एन्ड एडमिसनमा के के कुरा मेन्सन गरिएको छ भनेर चाहिँ लेखिएको छ। सुरुमा चाहिँ हजुरहरूलाई के लेखेको छ भने, सुरुमा यहाँ के लेखेको छ भने चाहिँ हजुरले अस्ट्रियन युनिभर्सिटी, अस्ट्रियामा भएको युनिभर्सिटीमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। कुनै कुनै युनिभर्सिटीले चाहिँ अफलाइन डाटा माग्छ, कुनै कुनैले चाहिँ अनलाइन डाटाहरू पनि सबमिट गर्न भन्छ भनेर लेखेको छ। अनि तल चाहिँ नोटमा चाहिँ यहाँ के लेखेको छ भन्दाखेरि ओइएडी वेबसाइटले चाहिँ हजुरहरूको डकुमेन्ट ह्यान्डल गर्दैन, यसले चाहिँ गाइडलाइन्सहरू प्रोभाइड गर्छ भनेर भनेको छ। र तल लेखेको छ closing date, deadlines and necessary requirements भनेर यहाँनिर चाहिँ लेखेको छ। यसमा चाहिँ हजुरहरूले चाहिँ कुन युनिभर्सिटीको होइन विन्टर सेमेस्टर कहिलेदेखि स्टार्ट हुन्छ, समर सेमेस्टर कहिलेदेखि स्टार्ट हुन्छ र यो स्टार्ट गर्नको लागि चाहिँ हामीलाई कति छिटो चाहिँ एप्लिकेसनहरू चाहिँ सबमिट गर्नुपर्छ भनेर लेखेको छ। र फरेनर्स हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ सकेसम्म आफ्नो एप्लिकेसन चाहिँ सबैभन्दा अगाडि नै एप्लाई गर्न भनेर यो कुरामा चाहिँ मेन्सन गर्नुभएको छ। किनभने यदि कसै कसैको चाहिँ इन्ट्रान्स एक्जाम पनि दिनुपर्छ भन्यो भने चाहिँ एज अर्ली एज होइन पोसिबल चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। अनि जसलाई चाहिँ जो चाहिँ जर्मन ल्याङ्ग्वेजमै आफ्नो कोर्सहरू पढ्न जाँदै हुनुहुन्छ भने चाहिँ उहाँहरू चाहिँ जर्मनमा proof of proficiency in German चाहिँ एउटा सर्टिफिकेट जर्मन ल्याङ्ग्वेज पढेर चाहिँ जानुपर्ने हुन्छ भनेर यहाँनिर लेखेको छ। र नन युरोपियन हुनुहुन्छ भने चाहिँ हजुरले ट्रान्सक्रिप्ट सबमिट गर्दै हुनुहुन्छ भने युनिभर्सिटीमा त्यो एउटा ओरिजिनल हुनुपर्छ र त्यसको फोटोकपी अनि त्यसलाई चाहिँ लिगलाइज गरेको हुनुपर्छ। र यदि चाहिँ आफ्नो नेटिभ ल्याङ्ग्वेजमा छ भने त्यसलाई आइदर इङ्ग्लिस अर जर्मनमा चाहिँ ट्रान्सलेट गरेको हुनुपर्छ भनेर माथि लेखेको छ। र अटेन्सनमा छ, एटेन्सनमा चाहिँ स्पेसिफिक डिग्री प्रोग्राम्सहरूमा चाहिँ हजुरहरूले चाहिँ इन्ट्रान्स एक्जाम दिन सक्नुपर्ने, दिनुपर्ने हुन्छ अथवा सेलेक्सन प्रोसेसको थ्रु जानुपर्ने हुन्छ। त्यही भएर हजुरहरूले चाहिँ यसको लागि चाहिँ युनिभर्सिटीसँग कन्ट्याक्ट गर्नु भनेर लेखेको छ। प्लस अरू अरू युनिभर्सिटीहरू, अरू अरू कोर्सहरूको चाहिँ त्यस्तो रेस्ट्रिक्सन हुँदैन, इन्ट्रान्स एक्जाम दिनु पर्दैन, सेलेक्सन प्रोसेसको थ्रु जानु पर्दैन। त्यही।
त्यसको लागि चाहिँ युनिभर्सिटीको वेबसाइटमा चाहिँ हेर्नु होला भन्नुभएको छ। अस्ट्रियन हायर इन्स्टिट्युसनमा चाहिँ मेजोरिटी अफ the course चाहिँ जर्मनमा पढाइ हुन्छ भने अहिले चाहिँ अरू स्टडी प्रोग्राम्सहरू इङ्ग्लिसमा पनि अभाइलेबल छ। र हजुर सर्टिफिकेट युनिभर्सिटी प्रोग्राम्सको लागि जाँदै हुनुहुन्छ भने उहाँहरूको रिक्वायरमेन्ट चाहिँ फरक हुन्छ। त्यो चाहिँ हजुरले रेस्पेक्टिभ इन्स्टिट्युसनमा चाहिँ इन्क्वायरी गर्नुपर्छ। र ओभरअल एप्लिकेसनको बारेमा बुझ्नको लागि चाहिँ हजुरले आफ्नो कुन युनिभर्सिटीमा एप्लाई गर्दै हुनुहुन्छ, उहाँ त्यो युनिभर्सिटीको वेबसाइटमा गएर क्लियरली बुझ्नुपर्ने हुन्छ। Closing date, deadlines and necessary रिक्वायरमेन्टको कुरा भयो। अब हामी नेक्स्ट टपिकमा जाऊँ, एडमिसनको बारेमा। हजुरहरूले युनिभर्सिटीमा एप्लाई गर्नुभयो, सेलेक्ट हुनुभयो र त्यहाँनिर अब एडमिसन गर्न जाँदै हुनुहुन्छ भने चाहिँ हजुरले त्यही युनिभर्सिटी, स्पेसिफिक युनिभर्सिटीमा नै कन्ट्याक्ट गरेर चाहिँ एडमिसन रिक्वायरमेन्ट के के हो भनेर बुझ्न सक्नुहुन्छ र यो चाहिँ हजुरहरूले युनिभर्सिटीको वेब पेजमा गएर हेर्न सक्नुहुन्छ। र हाम्रो नेक्स्ट टपिक छ युनिभर्सिटिजहरू। युनिभर्सिटीमा एप्लाई गर्नुको लागि एप्लिकेसन फर्म खोज्दै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ हजुरले युनिभर्सिटीको वेबसाइटमा भेट्न सक्नुहुन्छ। ब्याचलर्सको लागि एप्लाई गर्दै हुनुहुन्छ भने हजुरले स्टुडेन्ट विथ EU होइन, युरोपियन स्कुल लिभिङ सर्टिफिकेट छ भने चाहिँ हजुरहरूले चाहिँ यहाँनिर लेखेको छ प्रुफ अफ नेसनालिटी होइन, passport, secondary school leaving certificate, German language proficiency चाहिँ देखाउनु पर्ने हुन्छ भनेर चाहिँ यहाँनिर लेखेको छ। र हजुरहरूले चाहिँ एटलिस्ट 4 इयर्स अरू जर्मन ल्याङ्ग्वेज डिप्लोमा र सिमिलर डकुमेन्ट्सहरू चाहिँ सबमिट गर्नुपर्छ भनेर यो फर ब्याचलर्स प्रोग्रामको लागि लेखेको छ। त यदि हजुरहरू चाहिँ नन युरोपियन हुनुहुन्छ भने चाहिँ हजुरहरूले प्रुफ अफ नेसनालिटी देखाउनु पर्ने हुन्छ, passport and equivalent secondary school leaving certificate देखाउनु पर्ने हुन्छ र थर्डमा चाहिँ जर्मन ल्याङ्ग्वेज प्रोफिसियन्सी नै देखाउनु पर्ने हुन्छ। मास्टर्सको लागि एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ successful completion of at least 6 semester specialized relevant bachelor's degree भनेर यहाँनिर देखाएको छ। इसिटिएस पनि मिनिमम 180 हुनुपर्छ भनेर यहाँनिर लेख्नुभएको छ। त्यसै गरी पिएचडी प्रोग्राम्सको लागि एप्लाई गर्दै हुनुहुन्छ भने पिएचडीको रिक्वायरमेन्ट पनि मास्टर्स प्रोग्रामको रिक्वायरमेन्टसँग चाहिँ म्याच हुन्छ। यहाँ एटेन्सनमा के भन्नुभएको छ भने यदि हजुरहरूले चुज गरेको प्रोग्राम्सहरूमा चाहिँ इन्ट्रान्स एक्जामिनेसन छ भने चाहिँ हजुरहरूले एप्लिकेसन डेडलाइनको बारेमा, स्पेसल रिक्वायरमेन्टको बारेमा चाहिँ हजुरहरूले चाहिँ इन्क्वायरी गर्नुपर्ने हुन्छ, किनभने त्यस्तो प्रोग्राम्सहरूको इन्ट्रान्स एक्जाम चाहिँ क्लास स्टार्ट हुनुभन्दा 6 महिना अगाडि नै त्यो बन्द भएको हुन्छ। युनिभर्सिटी अफ एप्लाइड साइन्स कोर्सहरूमा चाहिँ हजुरले एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ अनलाइन एप्लाई गर्न सक्नुहुन्छ र यसको pre requirement for bachelor's program चाहिँ त्यही जेनरल युनिभर्सिटी इन्ट्रान्स क्वालिफिकेसन होइन र रेलेभेन्ट प्रोफेसनल क्वालिफिकेसन चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। कुनै कुनै प्रोग्रामहरूले जर्मन ल्याङ्ग्वेज प्रिफर गर्छ, इन्ट्रान्स एक्जाम त्यो चाहिँ हजुरहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। प्लस यहाँनिर चाहिँ रिटन एक्जाम होइन, पास रिटन ओरल टेस्ट होइन, टेक पार्ट इन इन्टरभ्यू भन्ने इन्टरभ्यू हुनसक्छ, रिटन एक्जाम हुनुपर्छ, यसको लागि पनि प्रिपेयर हुनुपर्छ ब्याचलर्सको लागि एप्लाई गर्दै हुनुहुन्छ भने। र मास्टर्सको लागि एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ हजुरले एटलिस्ट 6 सेमेस्टरको चाहिँ सक्सेसफुल कम्प्लिसन भएको चाहिँ हजुरले ट्रान्सक्रिप्ट चाहिँ त्यहाँ देखाउनु पर्ने हुन्छ। त्यसै गरी युनिभर्सिटी कलेजेस अफ टिचर एजुकेसनमा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ अनलाइन रजिस्टर गर्न सक्नुहुन्छ र एडमिसन प्रोसेसको बारेमा चाहिँ वेबसाइटमा हजुरहरूले इन्फर्मेसन पाउन सक्नुहुन्छ र यसको लागि चाहिँ हजुरहरूसँग sufficient knowledge of German language हुनुपर्छ। र यति सबै गरिसकेर हजुर अस्ट्रियामा अराइभ हुनुभयो भने चाहिँ हजुरले आफ्नो कोर्सको लागि चाहिँ युनिभर्सिटीमा इनरोल र रजिस्टर गर्नुपर्ने हुन्छ।
जसको लागि हजुर एडमिनिस्ट्रेटिभ अफिस पनि भिजिट गर्नुपर्ने हुन्छ र फर्दर डिटेल्सको लागि वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। र यो भयो हाम्रो एप्लिकेसन एन्ड एडमिसनको बारेमा चाहिँ डिटेलमा हामीले चाहिँ बुझ्यौँ। अब हाम्रो नेक्स्ट टपिकमा चाहिँ हामी जाउँ। रिटर्न भइसकेपछि चाहिँ हामी यता अब स्कलरसिप एन्ड फन्डिङको बारेमा चाहिँ बुझ्छौँ। यसमा क्लिक गरेपछि स्कलरसिप एन्ड फन्डिङको पेजमा पुग्छौँ। यसमा चाहिँ के लेखेको छ भने अस्ट्रियाको युनिभर्सिटीहरूमा चाहिँ reasonable fee, which means affordable tuition fees भए तापनि स्कलरसिप एन्ड फन्डिङको व्यवस्था छ, तर ब्याचलर्स, मास्टर्स, पिएचडी प्रोग्राम्सको लागि चाहिँ एकदम ओन्ली फ्यु फुल डिग्री स्कलरसिपहरू चाहिँ अभाइलेबल छ भनेर चाहिँ उहाँहरूले यहाँनिर मेन्सन गरिदिनु भएको छ। र यसकोमा चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट क्राइटेरिया छ। फर्स्टमा चाहिँ scholarship opportunities including the following भनेको छ। यसमा चाहिँ फर्स्टमा scholarship offered by a wide variety of institution भनेर लेखेको छ। grants.ai भन्ने चाहिँ एउटा डाटाबेस छ स्कलरसिप र रिसर्च ग्रान्टको बारेमा। यो कुरा चाहिँ यसमा यो प्याराग्राफमा मेन्सन गरिदिएको छ। र यो स्कलरसिप चाहिँ जेनरली के के को क्राइटेरियामा हेरिन्छ भने country of origin, destination country, type of funding, target group and field of स्टडीलाई हेरेर चाहिँ यो इन्स्टिट्युसनहरूले प्रोभाइड गर्ने स्कलरसिपको बारेमा चाहिँ यहाँनिर लेखेको छ। र यो स्कलरसिपको बारेमा फर्दर इन्फर्मेसन लिनको लागि grants.ai मा हेर्नुपर्ने हुन्छ। त्यसपछि रहेको छ OeAD scholarship programs for under graduate, graduate, post graduate, doctoral student and researchers भन्ने छ। यो चाहिँ ओइएडीले प्रोभाइड गर्ने स्कलरसिप हो। यो चाहिँ यहाँनिर लिङ्क दिएको छ, हजुरले हेर्न सक्नुहुन्छ। र थर्डमा छ institutional scholarship offered by the higher educational institution themselves भनेर देखाएको छ। यसमा चाहिँ हायर एजुकेसनल इन्स्टिट्युसनले चाहिँ प्रोभाइड गर्ने स्कलरसिपको बारेमा मेन्सन गरेको छ। हुन त एकदम रियर हुन्छ, तर यसको बारेमा जान्नको लागि चाहिँ हजुरले त्यही हायर एजुकेसन इन्स्टिट्युसनमा गएर चाहिँ थरोली सबै चेक गर्नुपर्छ फाइनेन्सियल एडको बारेमा भनेर चाहिँ यसमा लेखेको छ। र स्कलरसिप रिलेटेड केही क्वेसनहरू छ भने चाहिँ तल एफएक्यू अन स्कलरसिप भन्ने छ। त्यसमा सुरुमा छ general question on applying for scholarship छ। तल how and when can I apply for an OeAD scholarship भनेर देखाएको छ। ओइएडीको स्कलरसिप लिन चाहिँ हजुरहरूले चाहिँ त्यो स्कलरसिप चाहिँ कहिले ओपन हुन्छ त्यसको बारेमा जान्नुपर्ने हुन्छ, प्लस एप्लिकेसन डेडलाइन हैन, अनि कहिले डकुमेन्ट सबमिट गर्नुपर्ने सबै बारेमा बुझ्नुपर्ने हुन्छ। अनि सेकेन्डमा चाहिँ it is only the OeAD that funds foreign student in Austria, if not what are some of the other donors भनेको छ। यहाँ चाहिँ ओइएडी बाहेक अरू इन्स्टिट्युसनहरूले पनि स्कलरसिप प्रोभाइड गर्छ भनेर मेन्सन गरेको छ। And is there an age limit for an OeAD scholarship भनेर भनेको छ। अनि एज लिमिट कुनै कुनैमा हुन्छ, त्यो हेर्नुपर्ने हुन्छ हजुरहरूले। अनि उहाँ त्यहाँनिर छ what is included in the scholarship, are accommodation and health insurance included भनेको छ। यो चाहिँ डिपेन्डिङ अपन हजुरले कुन स्कलरसिप रिसिभ गर्नुभएको छ त्यो टाइप अफ स्कलरसिपमा पनि डिपेन्ड हुन्छ कि हजुरको के के कभर हुन्छ भनेर है। कुनैमा एकोमोडेसन कभर पनि हुनसक्छ, कुनैमा नहुन पनि सक्छ, कुनैमा हेल्थ इन्सुरेन्स कभर हुन्छ, कुनैमा नहुन पनि सक्छ। त्यो चाहिँ कुन स्कलरसिप रिसिभ गर्नुहुन्छ त्यहाँ मेन्सन गरिदिएको हुन्छ। अनि are there any special scholarship for people from certain countries भनेर भनेको हुन्छ। यहाँनिर चाहिँ जेनरली यस हुन्छ अस्ट्रियामा चाहिँ, त्यो हेर्न सक्नुहुन्छ। र scholarship for under graduates and graduate student, I want to do a master in Austria, are there any scholarship I can apply for भनेको हुन्छ। ओइएडी आफैले चाहिँ म डिरेक्टली प्रोभाइड गर्छु भनेर भनेको छैन, तर हामीले सर्च गर्न सक्छौँ। र एउटा चाहिँ इरास्मस मन्डस जोइन्ट मास्टर्स डिग्रीको बारेमा चाहिँ यहाँ मेन्सन गरिदिएको छ, जुन हजुरहरूले एप्लाई गर्न सक्नुहुन्छ।
स्कलरसिपको लागि। अनि त्यहाँनिर चाहिँ applicant with all nationalities can apply for scholarship, there is no geographical restriction भनेको छ। अर्को, when should I start applying for scholarship, after I receive admission notification or after I come to the university and register भनेर भनेको छ। जेनरली स्कलरसिप एप्लाई गर्दाखेरि चाहिँ हामीले चाहिँ एडमिसनभन्दा अगाडि नै हामीले स्कलरसिपको लागि एप्लाई गर्नुपर्ने हुन्छ, त्यो हामीले बुझ्नुपर्छ। र अर्को चाहिँ यहाँनिर अरू अरू क्वेसनहरू पनि छ, लट अफ हुन्छ नि क्वेरिज अबाउट स्कलरसिप, जुन हजुरहरूले बसेर आफू मजाले हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पिपुलहरूले आफ्नो क्वेरिजहरू सोधेको छ। यो जस्तै अब स्कलरसिपलाई कहिले एप्लाई गर्ने होइन, एडमिसनभन्दा अगाडि पछाडि, यो सबै कुरा यहाँनिर चाहिँ छ। त्यसै गरी तल छ, I am ready studying in Austria but without a scholarship. I want to know if I can still apply for a scholarship once I have started with my studies in Austria भनेर पनि लेखेको छ। यहाँनिर चाहिँ ओइएडी स्कलरसिपको लागि चाहिँ एप्लाई गर्न पाउँदैन, however you can search in our database भनेर चाहिँ भनेको छ फर पोसिबल फन्डिङ अपर्च्युनिटीको लागि। अब if you are applying for PhD, doctorate क्यान्डिडेट्सहरूको लागि चाहिँ के कस्तो सुविधा छ भनेर चाहिँ I want to study for PhD in Austria, is there scholarship I can apply for भनेर भनेको छ। यहाँनिर चाहिँ ओइएडीले चाहिँ directly do not offer any scholarship for whole doctoral PhD program in Austria भनेको छ, बट त्यहाँनिर चाहिँ अदर फन्डिङ वेबसाइटहरू छ होइन, इन्स्टिट्युसनहरू छ, त्यहाँ हेर्न सक्नुहुन्छ। I am looking for a PhD position in Austria, where can I find out more about open vacancies for researcher भनेर भनेको छ। यसमा चाहिँ जब भ्याकेन्सीको लागि चाहिँ युराजेक्स जब्सको बारेमा चाहिँ मेन्सन गरेको छ। यदि हजुरले पिएचडीको लागि चाहिँ एप्लाई गर्दै हुनुहुन्छ फर जब भ्याकेन्सिज भने चाहिँ Euraxess Jobs is a good platform भनौँ न, जसले चाहिँ उहाँहरूलाई मोबिलिटीमा पनि हेल्प गर्छ होइन, plan and organize their move। यो भयो, यो त भयो स्कलरसिप एन्ड फन्डिङको बारेमा। हाम्रो सेकेन्ड टपिक हामीले कभर गऱ्यौँ। अब हामी चाहिँ रिटर्न भएर चाहिँ इन्ट्री एन्ड भिजाको बारेमा चाहिँ डिस्कस गर्छौँ। र इन्ट्री र भिजाकोमा चाहिँ के इन्फर्मेसन अभाइलेबल छ भन्दाखेरि चाहिँ हजुरले अस्ट्रियामा इन्ट्री गर्नको लागि चाहिँ हजुरले चाहिँ भिजा स्ल्यास रेसिडेन्स पर्मिट चाहिँ हजुरलाई चाहिन्छ। र यो भिजा र रेसिडेन्स पर्मिट चाहिँ नेसनालिटीमा डिपेन्ड हुन्छ, हजुरले कुन कन्ट्रीबाट एप्लाई गर्दै हुनुहुन्छ, उहाँको रुल्स एन्ड प्रोसेस हजुरलाई थाहा हुनुपर्छ। र अर्को के छ भने चाहिँ अप्लाई गर्दै हुनुहुन्छ भने 3 महिना अगाडि नै एप्लाई गर्नु होला, किनभने भिजाको प्रोसेसको लागि टाइम लाग्छ। सो अल रेलेभेन्ट इन्फर्मेसन चाहिँ यहाँनिर ओइएडी एट इन्ट्रीमा गएर हेर्न सक्नुहुन्छ भनेर भन्नुभएको छ। यो चाहिँ ओइएडीको अफिसियल वेबसाइट हो। हजुरले चाहिँ यहाँनिर चाहिँ गएर इन्ट्री, भिजा अनि होइन एज अ नन युरोपियन कसरी चाहिँ हामीले यहाँ थर्ड कन्ट्री नेसनल भनेर चाहिँ थर्ड कन्ट्री नेसनलको बारेमा चाहिँ अब स्टुडेन्टमा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ admission letter, admission and taking part in a mobility program र अरू सबै आरपी रेसिडेन्स लाइफको बारेमा चाहिँ हजुरले यो अफिसियल वेबसाइटबाट चाहिँ हजुरले इन्फर्मेसनहरू कलेक्ट गर्न सक्नुहुन्छ। जस्तै अब ड्युरेसन अफ स्टे मास्टर्सको लागि गर्दै हुनुहुन्छ भने लङ्गर देन 6 मन्थ हुन्छ होइन। अब त्यसको केसमा चाहिँ हामीले चाहिँ भिजा आरपीको केस चाहिँ कसरी एप्लाई गर्ने होइन, के कस्तो प्रिपरेसनहरू गर्ने, ब्याचलर्सको लागि कस्तो छ, मास्टर्सको लागि छ, पिएचडी गर्दै हुनुहुन्छ भने कसरी एप्लाई गर्ने चाहिँ यहाँनिर चाहिँ हजुरले जेन्युन इन्फर्मेसन चाहिँ पाउन सक्नुहुन्छ। र होइन, I recommend you to होइन कलेक्ट इन्फर्मेसन फ्रम यो अफिसियल वेबसाइट पनि भयो, किनभने यहाँनिर जुन इन्फर्मेसन हुन्छ यो चाहिँ अपडेटेड इन्फर्मेसन चाहिँ यहाँनिर चाहिँ हुन्छ। जस्तै वर्किङ रिन्युअल होइन, फ्यामिली मेम्बर्स, नोट, हिन्ट्स, यहाँनिर के के छ यो चाहिँ सबै चाहिँ टाइम दिएर चाहिँ हेर्नुपर्ने हुन्छ, किनभने एभ्रिथिङ is not shortcut भयो है। अब एन्ट्री एन्ड भिजाको बारेमा हामीले चाहिँ डिस्कस गऱ्यौँ। यो चाहिँ हजुरले यही लिङ्कबाट गएर चाहिँ हेर्नु होला। र इन्ट्री एन्ड भिजाको बारेमा चाहिँ केही इन्फर्मेसन सोध्न मन छ भने चाहिँ हजुरले कमेन्ट सेक्सनमा कमेन्ट गरिदिँदा हुन्छ। र एनी अदर अब स्कलरसिप फन्डिङको बारेमा अझै डिटेलमा, जस्तै अब होइन, पब्लिक युनिभर्सिटी अझै कसरी फाइन्ड गर्ने, प्राइभेट युनिभर्सिटी कसरी फाइन्ड गर्ने, होइन, कसरी एप्लाई गर्ने, यो चाहिँ हजुरलाई अझै डाउट छ भने चाहिँ कमेन्ट सेक्सनमा लेखिदिनु होला। अनि हामीले चाहिँ ओभरअल आज कभर गरेको टपिकहरू यिनीहरू नै भयो: entry and visa, scholarship, funding, application and admission। अनि यो चाहिँ ओइएडीको वेबसाइट हो। म यसको लिङ्क पनि डिस्क्रिप्सनमा लेखिदिने छु, होइन। त्यो यतिमा सर्च गरिसकेपछि हजुरले चाहिँ ढुक्कले युनिभर्सिटीमा एप्लाई गर्न सक्नुहुन्छ। And all the best for your application। राम्रोसँग राम्रो युनिभर्सिटी छानेर आफूलाई मन परेको कोर्स चुज गरेर चाहिँ एप्लाई गर्नु होला। So tata, bye bye, see you in next video।